हेलो, नमस्ते, सेवा। आज पनि फेरि छोटो भिडियो लिएर आएको छु। हामी चाहिँ दिदीको छोराको बर्थडे मनाइदिने रे, अनि त्यही भएर बर्थडेमा हिँड्दैछौँ। मेरो सानो छोरा चाहिँ मानिराखेको छैन उसको पापासँग। अनि पुग्यौँ हामी, पुगेर अब माथि जाँदैछौँ। छोरो दिनु झरेको। हे, फोटो खिच्नु लाग्यो नि त, मैले चाहिँ भिडियो गर्नु छोडेँ अनि यसो घुम्दिएको नि। अनि अब भित्र गयौँ, चिनजान गरेर बस्यौँ। दिदीको आफन्त परिवारहरू सबै हुनुहुँदो रहेछ। हामी चाहिँ ढिलो पुग्यौँ, अनि त्यही भएर हामीलाई पर्खिराख्नु भएको रहेछ। केक पनि काट्नु भएको थिएन, हामी गएपछि मात्र काट्ने कुरा भएको रहेछ र। अनि दिदी चाहिँ तिमीले जहिले ढिलो गर्छौ हिँड्दाखेरि भनेर रिसाइराख्नु भएको। अनि सबै परिवारहरू आफन्तहरू बसेर खाइराख्नु भएको छ। धेरै परिकारहरू रहेछ खानेकुराहरू। यो चाहिँ मेरो ठुलो दिदीको छोरा हो, भिडियो बनाइदिँदैछ उसले, उसको साथी अनि मेरो ठुलो छोरो। त्यसपछि हामी चाहिँ अब गफिँदै बसिरहेका छौँ। अनि खानेकुराहरू पनि धेरै छ, खाँदैछौँ। अब दिदीले चाहिँ मेरो छोरालाई, दिदीको छोरालाई दिदीले नै खाजा भनौँ न खाना खुवाउँदै हुनुहुन्छ। यही छोरोको बर्थडे मनाउनको लागि गएको हामी चाहिँ धेरैजनाहरू हुनुहुन्थ्यो। अनि यसो गफसफ गऱ्यौँ, खाँदै चिनजान गऱ्यौँ। उसको पापाले छोरोलाई चाहिँ दिँदै हुनुहुन्छ खानेकुराहरू। वा, कस्तो धेरै के, त्यहाँ चाहिँ खानु मन भएन, अहिले पो खानु मन लागेको। भिडियो बनाउनु बुढोलाई हाई गरिदिनु भनेको नपत्ता दिँदै हुनुहुन्छ। अनि यता पनि हुनुहुन्छ आफन्तहरू। डेकोरेसनहरू राम्रो रहेछ, क्याफेमा मनाइदिनु भएको। अनि बुढोलाई हेलो गर्नु भने छोरो पनि हेलो, जबरजस्ती हेलो गर्नु लाग्दछ। राम्रो छ। मेरो छोराहरू बुढा हेलो गर्नु लगाएको। अब चाहिँ केक काटिदिनु लागेको, सबै खानेकुराहरू खाइसकेर, किनभने हामी ढिलो पुगेकोले गर्दा अन्तिममा केक काट्ने भयौँ। अनि अब केक काट्नु लागेको, दुईजना छोरोको, ठुलो छोरोको पनि जन्मदिन एकै दिन परेको हुनाले गर्दा अनि दुईजनाकै एकैचोटि काट्ने भएको। अब मनाइदिन लागेको। हे, फेरि पनि छोरो जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अरू त खै के भन्नु र। बर्थडे सेलिब्रेसन गरिसक्यौँ, अब चाहिँ केक काट्ने तर्खरमा छौँ। केक काटिसकेपछि फेरि सबैले आशीर्वाद दिने भइरहेको छ कार्यक्रमहरू। मेरो बुढोले चाहिँ छोरोलाई दिँदै हुनुहुन्छ केक काटेर टिका लगाइदिएर। अनि मेरो छोरो चकचक गरिरहेछ, त्यहाँ बस न भनेको रिसले फुलिरहेको छ कि। अनि बाजेले पैसा नलिने भन्दा पनि जबरजस्ती दिइराख्नु भएको छ। भ्लगहरू बनाउनु भर्खर भर्खर सुरु गर्दैछु नि त, अनि खासै आउँदैन बोल्नुको लागि पनि, के बोल्ने के बोल्ने हुन्छु के। अनि अब भोलिको दिनहरूमा बिस्तारै कोसिस गर्दै जानेछु, के कस्तो हुन्छ सल्लाह सुझावहरू दिनु होला। बोल्न आउँदैन खासै, के बोल्ने बोल्ने हुन्छ के कस्तो। अनि छोरोको बोजूले पैसा दिँदै हुनुहुन्छ टिका लगाइदिएर। खासै भिडियोहरू पनि गर्न पाइनँ कि, बनाउनु पाइनँ धेरै उसमा हुलमुलमा। अनि नानीसँग मैले लगाइदिँदैछु टिका छोरोलाई, दुईजनालाई नै, दाजुभाइलाई नै। अनि के बोल्ने के बोल्ने हुन्छ के, बनाउनै आउँदैन भिडियो। अनि मेरो बुढो यतातिर मेरो दिदीलाई चाहिँ जाऊँ आज नाना उता भनेर भन्दै हुनुहुन्छ। दिदीहरू चाहिँ अब जानु लाग्नु भएको छ घरतिर, किनभने टाढो छ नि त दिदीहरूको चाहिँ मेरोभन्दा। अनि म दुइटै छोरोसँग छु, हाई गरिदिनु भनेको। छोरोले चाहिँ मलाई फोन हेर्नुको लागि फकाउँदैछ कि, फोन हेर्नु दिनुहोस् भनेर। अब दिदीहरू चाहिँ हिँड्नु लाग्नुभयो, बिदा माग्दै हुनुहुन्छ हामीलाई, दिदीको साथी अनि दिदी। हामी चाहिँ अब बिस्तारै आउँछौँ, हामी चाहिँ नजिक छौँ नि त त्यहाँबाट यहाँ आइपुग्नुको लागि। अनि दिदी चाहिँ परै पुग्नुपर्छ। अनि अब दिदीहरू जानु भएपछि हामी पनि जान्छौँ। अन्तिममा अब के कस्तो लाग्छ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कहाँ सच्याउनु पर्ने त्यो सल्लाह सुझावहरू दिनु होला है भन्दै अन्तिममा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला है। अनि दाइले बिदा माग्दै हुनुहुन्छ दिदीको साथीको भन्दै बाई बाई।